दर्शकवृन्द नमस्कार। नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालमा लामो समयसम्म एसएलसी परीक्षालाई फलामे ढोकाको रूपमा व्याख्या गरियो, तर परीक्षा प्रणालीमा समस्या भयो अथवा त्यति राम्रो भएन भन्ने हेतुले परिवर्तन गरेर एसईई परीक्षाको सुरुवात भयो। एसईई परीक्षाको सुरुवात भइसकेको यति समय बितिसक्दाखेरि पनि यो परीक्षा प्रणालीमा अझै पनि असहजताहरू छ अथवा बुझ्न नसकिने केही प्राविधिक समस्याहरू छ। यो बिस्तारै बुझिएला, तर एसईई परीक्षा प्रणाली लागू भइसकेपछि समग्रमा शिक्षा क्षेत्रमा कस्तो खालको परिवर्तन आयो अथवा गुणस्तरमा कस्तो खालको यसले प्रभाव पार्छ र सँगै पछिल्लो समय देश सङ्घीयतामा प्रवेश गरिसकेपछि अब परीक्षाको नतिजा कसरी आउने, परीक्षा कसरी सञ्चालन गर्ने, प्रश्नपत्र कसले बनाउने भन्ने खालका यावत थुप्रै समस्याहरू हामीमा छन्। यी बीचबाट आजकै मितिबाट यतिखेर नै परीक्षा एसईई परीक्षा यस वर्षको सुरु भइसकेको छ र यही फेरिमा रहेर हामी छलफल गर्नेछौँ। र आज हामीसँग छलफलका लागि परीक्षा नियन्त्रण कार्यालयका उपनियन्त्रक रामराज खकुरेल स्टुडियोमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
एसईई परीक्षा त सुरु भइसक्यो, यो वर्ष कति परीक्षार्थी सहभागी हुनुहुन्छ अथवा कस्तो छ?
हजुर, यो वर्षको एसईई परीक्षामा 4,85,586 जना विद्यार्थीहरू सहभागी हुने गरी हामीले यहाँ आवेदन हामी कहाँ आएको छ र त्यसैको अनुसारको हामीले तयारी गरेका छौँ। त्यसको लागि देशभरमा 1956वटा परीक्षा केन्द्रहरू कायम गरिएका छन् र अहिले भर्खरैबाट अब 1956वटै परीक्षा केन्द्रहरूमा एसईई परीक्षाको परीक्षा सुरु भएको अवस्था छ।
यो परीक्षा जसरी पहिला एसएलसी भनियो र पछि एसईई भनियो, पछिल्लो समय ग्रेडिङबाट खास गरी विद्यार्थीको चाहिँ नतिजा प्रकाशन गरिन्छ। पहिला यति प्रतिशत विद्यार्थी उत्तीर्ण भए हुन्छन् भन्ने गरिन्थ्यो, यति सहभागी हुन्थ्यो भनिन्थ्यो, एक्जाम डेट रेगुलर भन्ने प्रचलनहरू थिए। एसईई परीक्षा र ग्रेडिङ सिस्टमबाट परीक्षा भइराख्दाखेरि विद्यार्थी पहिलाको विद्यार्थी कति दोहोरिए, नयाँ कति विद्यार्थी भनेर कसरी भन्ने?
होइन, यसको पनि अहिले पनि छ नि, यसमा त्यो कुरोमा त परिवर्तन छैन। हामीले एसएलसीबाट एसईई किन भन्यौँ भन्ने कुरो सबभन्दा पहिले बुझ्नु पर्यो। जब हामीले विद्यालयको स्ट्रक्चरमा परिवर्तन गऱ्यौँ, 1 देखि 8 कक्षासम्मलाई आधारभूत विद्यालय, 9 देखि 12 सम्मलाई माध्यमिक विद्यालय भनिसकेपछि विद्यालय छोड्ने भने त 12 कक्षामा गएर हो। एसएलसी भनेको स्कुल लिभिङ सर्टिफिकेट एक्जामिनेसन हो, विद्यालय छोड्ने हिजो 10 कक्षासम्म आउँदाखेरि त्यो 10ले छोड्ने थियो, अब त 12सम्म हामीले माध्यमिक विद्यालय भनिसकेपछि त 12 कक्षामा गएपछि मात्रै विद्यार्थीले विद्यालय छोड्ने भए।
त्यो हिजो 10 कक्षासम्म थियो, अहिले 12 कक्षा पुग्यो।
त्यसो भए 10 कक्षामा परीक्षा लिने कि नलिने? परीक्षा लिने। त्यसो भए परीक्षा लिनलाई के नामले राख्ने त भन्दाखेरि माध्यमिक शिक्षा परीक्षा कक्षा 10 भनेर निर्णय भएको हो। एउटा कुरा त्यो यसरी बुझ्नु पर्यो। त्यसैले यो एसएलसी पनि हुन्छ। एसएलसी अब हामी कक्षा 12 को अन्तमा चाहिँ एसएलसी परीक्षा सञ्चालन गर्छौँ र विगतमा जस्तै गरी नियमित विद्यार्थीहरू पनि छन् अहिले र एक्जामटेड विद्यार्थीहरू पनि छन्। जो विद्यार्थीहरू अघिल्लो वर्ष र पुराना विद्यार्थीहरू पनि छन् जसले चाहिँ अघिल्लो वर्ष राम्रो ग्रेड प्राप्त गर्न सकेका छैनन्, ती विद्यार्थीहरूले एक्जामटेड विद्यार्थीको रूपमा चाहिँ परीक्षा दिन्छन्। अहिले पनि हामीसँग भन्नुहुन्छ भने 24,071 जना विद्यार्थी चाहिँ एक्जामटेड विद्यार्थीहरू छन्। ती एक्जामटेड विद्यार्थीहरूले जो चाहिँ पुरानो कोर्सका पनि छन्, पुरानो कोर्सका विद्यार्थीहरू पनि छन् र जुन लेटर ग्रेडिङ सिस्टम आइसकेपछिको विद्यार्थीहरू पनि यहाँ छन्। र यो एक्जामटेड भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भने ग्रेड वृद्धि परीक्षा, पोहोर ग्रेड वृद्धिमा दिएर पनि फेल भएका विद्यार्थीहरू अथवा ग्रेड वृद्धि गर्न नसकेका अथवा ग्रेडमा आफ्नो ग्रेडमा सुधार आएन भनेर फेरि जाँच दिन चाहने विद्यार्थीहरूलाई हामीले एक्जामटेड परीक्षाको रूपमा लिने गरेका छौँ। र त्यो गर्दाखेरि उनीहरूले अब ग्रेड वृद्धि जस्तो 2 विषय 1 विषय जतिवटा मन लाग्छ त्यतिवटा दिन चाहिँ पाउँदैनन्, 8वटै विषयको जाँच दिनुपर्छ। र एक्जामटेड परीक्षार्थीहरू पनि हामीसँग रहेका छन् भने नियमित तर्फका परीक्षार्थीहरू पनि नियमित हामीसँग चाहिँ अगाडि आइरहेका छन्।
एक खालको दुविधा अथवा बुझाइमा गलतहरू पनि हुन सक्छन्। एसईई र ग्रेडिङ परीक्षा प्रणालीबाट परीक्षा सुरु भइसकेपछि पास फेल हुँदैन अथवा रोकिने खालको कुनै पनि निर्णय हुँदैन भन्ने खालका बुझाइहरू पनि छन् नि त, होइन?
त्यो चाहिँ यस्तो हो, हामीले जुन ग्रेड सिटहरू विद्यार्थीहरूलाई दिन्छौँ, जसरी सर्टिफिकेसन गर्छौँ, त्यो सर्टिफिकेसनमा चाहिँ उनले अपग्रेडेड भएको भन्ने कुरा पनि लेखिया हुँदैन, पास भनेर पनि लेखिया हुँदैन, फेल भनेर पनि लेखिया हुँदैन।
त्यहाँ चाहिँ उनीहरूको लेटर ग्रेडिङमा लेटर र अनि त्यो एउटा जिपिए राखिदिएका हुन्छौँ, ग्रेड पोइन्ट एभरेज राखिदिएका हुन्छौँ। त्यसको आधारमा कुन विद्यालयले कुन स्तर कायम गर्यो भनेर भन्न चाहिँ सकिन्छ। तर को विद्यार्थी पास हो, को विद्यार्थी फेल हो भनेर चाहिँ हाम्रो अहिलेको सिस्टमले छुटिँदैन। तर विश्वविद्यालयहरूले कुन विद्यालय कुन अथवा 11 कक्षामा पढाउने, उच्च माध्यमिक तहमा पढाउने भनौँ अथवा माध्यमिक तह नै हो अहिले त 11 12 पनि, 11मा भर्ना गर्ने विद्यालयहरूले चाहिँ हामी कुन विषय पढ्नको लागि कुन ग्रेड प्राप्त गरेका विद्यार्थीहरूलाई अथवा कति जिपिए प्राप्त गरेका विद्यार्थीहरूलाई लिने भन्ने कुरा चाहिँ हुन्छ। यस अर्थले खालि देखिँदाखेरि चाहिँ के देखिएन भन्नुहुन्छ भने पास यति, फेल यति, यति पर्सेन्टले डिस्टिङसन, यति पर्सेन्टले फर्स्ट डिभिजन, यति चाहिँ सेकेन्ड डिभिजन भन्ने यो चाहिँ प्रक्रिया चाहिँ अन्त भयो। तर त्यो अन्त भए पनि अहिले पनि त छ नि, हामी ए प्लस ल्याउने विद्यार्थीको सङ्ख्या कति त्यो निकालिदिन्छौँ होइन, ए ग्रेड ल्याउने विद्यार्थीको सङ्ख्या कति, बी प्लस ल्याउनेको कति, बी ल्याउनेको कति, सी प्लस सी ल्याउने सबै विद्यार्थीहरूको चाहिँ सङ्ख्या त हामी निकालिदिएकै छौँ।
तर यस्तो भयो नि त होइन, जब लेटर ग्रेडिङ सिस्टम आयो यो ग्रेड हासिल गर्ने मान्छेले यो पढ्न पाउने भन्ने खालको छुट्याइयो नि।
हजुर,
सीमित एउटा परीक्षाले एउटा विद्यार्थीको समग्र भविष्य नै निर्धारण गरिदिन सक्छ अथवा यो व्यक्ति यो यसका लागि योग्य, यो अयोग्य भनेर छुट्याउन सक्छ।
यस्तो हो, कोही पनि विद्यार्थी अलराउन्ड सबै विषयहरूमा चाहिँ एकदम राम्रो हुन्छ भन्ने पनि छैन।
तर फेरि कक्षा 10 सम्म पढ्दै एउटा दुईटा विषय पढ्दैमा उसको सबै क्षमता पनि त थाहा हुँदैन नि होइन?
कोही विद्यार्थी थाहा हुँदैन, एउटा दुईटा विषयले उसको क्षमता त थाहा हुँदैन, तर उसको रुचि चाहिँ थाहा हुन्छ कि जुन विषयमा उसले राम्रो गर्छ पक्कै पनि त्यो विषयमा चाहिँ उसको चाहिँ रुचि छ। आफ्नो रुचि भएको विषयमा विद्यार्थीले केही प्रगति गर्छ, केही राम्रो गर्छ। जुन विषयमा रुचि छैन, म तपाईँलाई एउटा कुरा के अनुरोध गर्न चाहन्छु तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत भनेदेखि, हामीले हिजो किन यो लेटर ग्रेडिङ सिस्टम चाहिँ ल्याउनु पर्यो भन्दाखेरि एजुकेसनल वेस्टेज ठुलो मात्रामा भएको पाइयो होइन। यो रिपिटेसन, विद्यार्थीहरू चाहिँ कक्षा दोहोऱ्याउने अथवा एसएलसीमा फेल हुने दर चाहिँ ठुलो भयो, जसले गर्दा ठुलो शैक्षिक क्षति भयो। र जुन विद्यार्थी जस्तो मानौँ न, म चाहिँ साहित्यमा मेरो रुचि छ तर म्याथमेटिक्समा मेरो रुचि छैन र मैले बार बार परीक्षामा समावेश हुन्छु र साहित्यमा म्याथमेटिक्समा फेल भएर म जहिलेसुकै पनि त्यो 10 कक्षाभन्दा माथि जान नसकेको अवस्था, म रोकिएको रोके अवस्था रहनु पर्यो।
म्याथमेटिक्समै फेल हुने।
तर अब यसले चाहिँ के गरिदिने भयो भन्दाखेरि लेटर ग्रेडिङले त मेरो इन्ट्रेस्ट चाहिँ साहित्यतर्फ छ अथवा अरू कुनै विषयमा तर्फमा छ, म जुन विषयमा मेरो रुचि छैन, जुन विषयमा मलाई चाहिँ त्यति धेरै इच्छा पनि जागृत भएको छैन र जान्न पनि जान्दिनँ, त्यो विषयको नामले त्यो विषयमा पास नभएको नाताले दशौं वर्ष फेल भएर मैले आफूले प्रगति गर्न नसकेको अवस्था हुन्छ।
तपाईँहरूले भन्नुभयो जस्तो एउटा खालको समस्या त अन्त्य भयो, तर फेरि सँगै जोडियो त्यही समस्या नै अर्को नामबाट र अर्को रूपबाट दोहोरियो क्या।
त्यो हटाउनको लागि हो।
जस्तै एउटा विषय यति ग्रेडिङ लिएको व्यक्तिले यति पढ्न पाउने, यो विषय पढ्न पाउने भनेर छुट्याइयो, उसले अरू विषय पनि त पढ्न सक्थ्यो। विगतमा त्यो पनि त सिस्टम थियो। पछिल्लो समयमा अलिकति शैक्षिक निजी क्षेत्रमा अलिक प्रतिस्पर्धा बढ्दै गएपछि फलाना यति प्रतिशत ल्याएका व्यक्तिलाई यो पढ्न पाउने भन्ने खालको एक खालको ऊ त बन्यो होला, नजिर अथवा अभ्यास त त्यो भयो होला। तर त्योभन्दा अगाडिको अभ्यास हेर्दाखेरि त एसएलसी पास गरिसकेपछि मान्छेले आफूले अनुकूल चाहेको विषय पढ्न पाउँथ्यो र त्यसपछि विकास गरेका अथवा ठुलो चाहिँ सफलता हासिल गरेका व्यक्तिहरू पनि छन् त। यो बाजी पनि त फेरि यो एसई मार्फत ग्रेडिङ प्रणाली मार्फत पनि त रोक्ने काम त भइरहेछ नि, यो गलत छ कि छैन?
होइन, अहिले पनि एसईई परीक्षामा ग्रेडिङ, लेटर ग्रेडिङको मार्फतबाट राम्रो गरेका विद्यार्थीहरूले अथवा जोसुकै विद्यार्थीले नै आफूलाई इन्ट्रेस्ट लागेको विषय पढ्न पाउँछन्। त्यो पढ्नलाई कुनै विषयमा उसको चाहिँ न्यूनतम ग्रेड हासिल गरेन भने हामीले तत्काल एसईई परीक्षाको रिजल्ट प्रकाशन भइसक्ने बित्तिकै पुनः हामीले एउटा ग्रेड वृद्धिको परीक्षाको चाहिँ मौका दिन्छौँ। त्यो मौका परीक्षामा ग्रेड वृद्धि गर्न उसले चाहिँ चाहन सक्छ भने चाहना गर्छ र जाँच दिन चाहन्छ र जाँच दिएर त्यो प्रगति गर्न सक्छ, त्यसलाई फरक पार्न सक्छ भनेदेखि दिन पाइन्छ।
मौका परीक्षा त्यसलाई।
र पढ्ने कुरोमा नि खास गरी के चाहिँ हामीले बुझौँ भने साह्रै जस्तो 1.6 जिपिए भन्दा तल आएको विद्यार्थीहरू त्यो चाहिँ योग्य मानिँदैन है। त्यो विद्यार्थीहरू चाहिँ कुनै पनि पढाइको क्रममा उनीहरूलाई हामीले फेल भनेर सर्टिफिकेसन नगरे पनि त्यो विद्यार्थीहरू चाहिँ न्यून शैक्षिक उपलब्धि भएको विद्यार्थी हो, अनि न्यून शैक्षिक उपलब्धि भएको विद्यार्थी हो।
त्यसो भए त पहिला र अहिले फरक नै भएन नि त, उस्तै हो नि त।
तर मैले यहाँ के भनिरहेको छु भने, तर एउटा विषयमा मेरो चाहिँ ई नै आयो, एउटा विषयमा मेरो ई आएको छ हो, लामो समयसम्म म त्यही एउटा विषयको कारणले गर्दाखेरि मेरो चाहिँ क्यारियर पाथ नै बन्द हुन्थ्यो, मेरो आफ्नो इन्ट्रेस्ट भएको विषय पढ्न पाउँदिनँ थिएँ, म अगाडि बढ्न सक्दिनँ थिएँ।
कक्षा 10 मै कति वर्ष अड्किने भन्ने चाहिँ समस्या रहेन भन्ने मात्रै।
हामीले सुन्थ्यौँ नि त हिजो अस्ति पहिलेको एसएलसी परीक्षामा तपाईँले चाहिँ तपाईँहरूकै माध्यमबाट चाहिँ 18औं पटक फलानुले जाँच दिँदैछ, 20औं पटक जाँच दिँदैछ भन्ने अवस्था आउँथ्यो।
हो,
किन भन्दाखेरि ऊ जुन विषय एउटा विषयमा कमजोर छ त्यो जहिले पनि ऊ त्यसैमा पनि फेल भइरहन्थ्यो। अहिलेको अवस्थामा त्यो विषय उसले आफ्नो इन्ट्रेस्ट भएको विषयमा अरूमा राम्रो गरेर अरूबाट राम्रो नतिजा ल्यायो भने उसको एभरेज ग्रेड पनि जिपिए पनि बढ्छ, जिपिए त बढिहाल्छ नि,
ग्रान्ड टोटल सबै जोड्दाखेरि जिपिए पुग्दाखेरि ऊ यहाँबाट जम्प हान्नु पायो, त्यति मात्रै हो।
इलिजिबल भइहाल्यो। हजुर
जस्तै अब अलिकति शैक्षिक गुणस्तरको कुरा गरौँ।
हजुर।
शैक्षिक गुणस्तरमा कतिको सुधार पाउनुहुन्छ कि मान्छेमा एक खालका विद्यार्थीमा पनि यो समयमै विद्यार्थीलाई यो विषयमा जानकार बनाउन नसक्दा, अभिभावकलाई बनाउन नसक्दाखेरि आखिर फेल नहुने नै भयो, सामान्य पढ्दा पनि हुन्छ भन्ने खालका मानसिकता पनि विकास भयो। यो ग्रेडिङ सिस्टमको परीक्षा प्रणाली सुरु भइसकेपछि शैक्षिक गुणस्तरमा कतिको विकास पाउनुहुन्छ?
तपाईँले भन्नुभएको कुरो केही केही चर्चामा आएको छ, स्कुलहरूमा पनि हामीलाई स्कुलका सरहरूले भन्नुभएको छ विद्यार्थीहरूको पढ्ने प्रवृत्ति चाहिँ अलिक घट्दै गयो है। किन भन्दाखेरि अब त्यहाँ फेल भनेर सर्टिफिकेट नआउने भइहाल्यो, फेल नहुने भइसकेपछि फेल भएको नदेखिने भएपछि त उनीहरूले चाहिँ जति जागर गर्नुपर्ने थियो त्यति गरेनन् है भनेर कहीँ कतै केही केही विद्यालयहरूबाट कुराहरू पनि आएका छन्, विभिन्न कोणहरूबाट यी कुराहरू पनि उठेका छन्। तर हाम्रो चाहना त्यो होइन। हामीले के खोजिरहेका छौँ भन्दाखेरि हामी परीक्षामा मात्रै गुणस्तरको कुरा खोजिरहेका छैनौँ। कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलापमा गुणस्तर ल्याउनको लागि विभिन्न उपायहरू अवलम्बन गर्नुपर्छ। त्यसमा खालि यो पेपर पेन्सिल टेस्टले मात्रै, पेपर पेन्सिल 3 घन्टे परीक्षाले मात्रै विद्यार्थीको समग्र पक्षको मूल्याङ्कन गर्न सकिँदैन। यसको अलावा अरू ढङ्गले पनि मूल्याङ्कन गर्दै जानुपर्छ। अहिले जस्तो तपाईँले आजैबाट सुरु भएको परीक्षामा के अनुभूत गर्न पाउनुहुन्छ भने यो अहिले हामी नयाँ कोर्सबाट जाँदैछौँ। नयाँ कोर्समा कम्पलसरी 6वटा विषयको चाहिँ अहिले नयाँ कोर्सहरू सुरु भएको छ र त्यो नयाँ कोर्सको परीक्षा दिने क्रममा चाहिँ 5वटा विषयमा हामी प्रयोगात्मक गराउँछौँ र सम्बन्धित विद्यालयले नै आफ्ना विद्यार्थीहरूको अवस्था के छ, प्र्याक्टिकल्ली उनीहरू त्यो इलिजिबल छन् कि छैनन्, कति राम्रो गरे कि गरेनन्, त्यो सबै कुरो गराएर प्रयोगात्मक अङ्क समेत हामीलाई पठाउने र 5वटा म्याथमेटिक्स बाहेक कम्पलसरीमा सबै विषयमा प्रयोगात्मक गर्ने जुन व्यवस्था छ र शिक्षण पद्धतिमा सुधार गर्दैछौँ हामी।
शिक्षण पद्धतिमा पनि परिवर्तन आउँदैछ भन्ने रह्यो होइन?
अनि शिक्षण पद्धतिमा जब सुधार हुन्छ त्यसपछि त मूल्याङ्कन स्वाभाविक रूपमा अगाडि राम्रो हुँदै गइहाल्छ नतिजा।
अनि अर्को तपाईँहरूलाई आरोप लाग्छ क्या, खास गरी यो परीक्षा नियन्त्रण कार्यालयसँग सम्बन्धित तपाईँ व्यक्तिहरूसँग, फलाना स्कुलले A+ यतिजना विद्यार्थीले 100% A+ ल्याए, फलाना स्कुलले A+ यतिजना विद्यार्थीले 100% A+ ल्याए, अर्को यति ल्याए भनेर प्रतिस्पर्धा चल्छ।
हजुर।
त्यो प्रतिस्पर्धामा रहेका विद्यालय र तपाईँ परीक्षा नियन्त्रण कार्यालयका व्यक्तिहरू बीचको मेलेमा त बडा गजबको हुन्छ भन्ने सुनिन्छ कि यो के हो खास?
यो तपाईँले जुन सुन्नुभयो त्यो चाहिँ अलिकति गल्ती सुन्नुभएकै हो, त्यस्तो होइन। वास्तवमा विद्यार्थीहरूले आफ्नो उपलब्धि चाहिँ देखाउने स्थान भनेको, अवस्था भनेको यही बेला हो होइन। परीक्षाबाटै आफ्नो कुन स्तरमा छौँ आफू त्यो देखाउने हो। यो कुरो चाहिँ हिजोको बेलामा बरु हामीले जुन बेलामा तपाईँ हामीले नै एसएलसी परीक्षा दिँदै थियौँ त्यो बेलामा हामी बोर्डको पनि व्यवस्था थियो, बोर्ड 10सम्मको, बोर्ड फर्स्टदेखि बोर्ड 10सम्मको व्यवस्था थियो। त्यसले कता कता चाहिँ एउटा अस्वस्थ प्रतिस्पर्धाहरू जन्मिए। त्यो अस्वस्थ प्रतिस्पर्धा जन्मिएको कारणले गर्दाखेरि अनि तिनै विद्यार्थीहरूलाई विज्ञापनको साधनको रूपमा प्रयोग गरेर बोर्डमा आएको विद्यार्थी म कहाँ आइरहेछ, पढिरहेछ भनेर देखाएर विद्यार्थी तान्ने कामहरू प्लस टूहरूले आदि इत्यादि गरे।
चलेका थिए र अहिले पनि त चल्दैछ नि होइन?
अहिले त्यो होइन। अहिले त हेर्नुहोस्, अहिले के भइरहेछ भन्दाखेरि त हामीले ग्रेडिङ सिस्टममा त के हो भने ठ्याक्कै नि 70 ल्याउने र 79 ल्याउने विद्यार्थीको एउटै ग्रेड हुन्छ बाबा। त्यहाँ अस्वस्थ प्रतिस्पर्धा, त्यो ठुलो ग्याप 10-10 को इन्टरभलमा चाहिँ त्यो चाहिँ ग्याप छ। त्यसले गर्दाखेरि हो राम्रो विद्यालयमा राम्रो चाहिँ जुन विद्यालयका विद्यार्थीहरूले मेहनत गरेका छन्, राम्रोसँग पठन पाठन भइरहेको छ, सबै खालका पूर्वाधारहरूको विकास भएका छ, ती विद्यालयहरूले स्वाभाविक रूपमा राम्रो ग्रेड ल्याउँछन्। जहाँ चाहिँ अब हामीले भनेको जति शिक्षक दिन पनि सकेका छैनौँ, अरू शिक्षकहरू ट्रेन पनि हुनुहुन्न, अरू पूर्वाधारहरू पनि कमजोर छ भने त्यस्ता विद्यालयहरूको परीक्षा परिणाम चाहिँ अलिक खस्केको अवस्था हो। त्यसैले त्यो परीक्षा नियन्त्रण कार्यालयको र राम्रा विद्यालयहरूको बिचबाट केही मिलोमतोमा यो चाहिँ ग्रेडमा आएका विद्यार्थीहरू धेरै आउने कसैको यो हुँदैन,
तर यो विषयमा जोड्न चाहन्छु, त्यसो भए तपाईँले भनेका केही पूर्वाधार र शिक्षण पद्धतिका सवालहरू के जोडिन्छ, त्यो कुरा हामी पनि स्वीकार्छौँ। तर एउटै पाठ्यपुस्तक पढ्ने विद्यार्थी, एउटा स्कुलका विद्यार्थी कहाँ कहाँ माथि, त्यसपछि एउटा स्कुलका विद्यार्थी कहाँ कहाँ तल हुने परिस्थिति कसरी बन्छ?
होइन नि त। यो त इन्डिभिजुअल डिफरेन्सेस भइहाल्छ। एउटै पाठ्य पुस्तक पढे पनि एउटै कुरा हामीले पढ्नु पढाउनु गर्दाखेरि
होइन, समग्र विद्यालयको ग्रान्ड टोटल भन्छ नि तपाईँहरू भन्नुहुन्छ नि, कुल चाहिँ सङ्ख्या अथवा चाहिँ उत्तीर्ण सङ्ख्याहरू हेर्दाखेरि निश्चित गनिने अथवा भनिने विद्यालयको 100% हुने, अर्को 50 भन्दा तल प्रतिशत हुने, त्यस्तो त कसरी बन्छ र एउटै विषयमा?
त्यो त विद्यार्थीले आफूले कति लेख्न सके, कति गरे त्यसको मूल्याङ्कन हुने हो नि। मूल्याङ्कन त विद्यार्थीले लेखेको विषयवस्तुमा मूल्याङ्कन हुने हो, हामी अरू कुराको मूल्याङ्कन गर्दैनौँ।
भन्नु मतलब तपाईँहरूले परीक्षा नियन्त्रण कार्यालय र विद्यालयसँग कुनै तारतम्यता छैन भन्ने खालको।
विद्यालय र परीक्षा नियन्त्रण कार्यालयको खालि हामीले विद्यार्थीहरूको परीक्षा लिइदिने, परीक्षा फल प्रकाशन गरिदिने, त्यो देखाउने हो। अरू कुरामा हामीले विद्यालय कुनै विद्यालयको चाहिँ 100% पास गराउने अथवा सबैलाई A+ ल्याउने त्यो परीक्षा नियन्त्रण कार्यालयले सक्दैन।
ल त्यसो भए फेरि आगामी दिनमा छलफल गरौँ ल। अब अलिकति यतातिर म आउन चाहन्छु। परीक्षा त सुरु भइसक्यो आजबाट, परीक्षा फल तपाईँहरू कहिले प्रकाशन गर्ने, कस्तो छ यो बाजिक व्यवस्था?
हजुर,
जिल्ला शिक्षा कार्यालय त खारेज भइसक्यो होला, अब हुने क्रममा छन्, कसरी प्रकाशन गर्नुहुन्छ, तयारी के छ तपाईँहरूको?
हामीले अब आजबाट परीक्षा सुरु भइसक्यो। परीक्षा सुरु भइसकेपछि यो परीक्षा सुरु हुनुभन्दा पूर्व नै हामीले केही तयारीहरू गरेका छौँ उत्तर पुस्तिका परीक्षणको लागि। जसरी विगतको वर्षहरूमा उत्तर पुस्तिका एउटा जिल्लाबाट तोकिएको केन्द्रमा पुर्याइदिनु पर्ने, उहाँहरूलाई गोप्य रूपमा त्यो पुर्याइदिनु पर्ने र त्यो केन्द्रमा उहाँको उत्तर पुस्तिका कहाँ जाने हामीले गोप्य रूपमा त्यो व्यवस्थापन मिलाइसकेका छौँ। र त्यो गत सालको जस्तै गरी अहिले पनि उत्तर पुस्तिकाहरू तिनै तिनै ठाउँहरूमा पुग्छन्। हामीले देशभरिमा 61वटा उत्तर पुस्तिका परीक्षण केन्द्रहरू स्थापना गरेका छौँ। त्यो विगत वर्षदेखि नै रहेको छ। ती स्थानहरूमा अहिले पनि स्वाभाविकै रूपमा परीक्षा समाप्ति भइसके पछाडि ती उत्तर पुस्तिकाहरू ती केन्द्रहरूमा पुग्छन् र ती केन्द्रहरूले उत्तर पुस्तिका परीक्षण सम्परीक्षण गरेर त्यसको मार्क्स स्लिप सहित हामी कहाँ पठाउनुहुन्छ र हामी त्यसलाई चाहिँ अनि कम्पाइल गरेर रिजल्ट प्रकाशन गर्ने काम गर्छौँ। तर तपाईँले भनेको एउटा कुरा चाहिँ मलाई पनि यहाँ जोड्न मन लागिरहेको छ। जस्तो चाहिँ अहिले धेरै कोणहरूबाट कुरा आइरहेको छ, आगामी यही चैतको यही महिनाको चाहिँ 28 गतेबाट जिल्ला शिक्षा कार्यालयहरू नरहने अवस्था भनेर हामीले चर्चा परिचर्चा सुनिरहेका छौँ।
चर्चा परिचय भन्दा पनि व्यवस्थाको हिसाबले तपाईँको स्थानीय तहको कानुनी हिसाबले
कानुनी ढङ्गले अहिले 28 गतेदेखि नरहने भनेर कानुनले बोल्छ भने 6 महिना यो कानुन लागू भएको 6 महिनामा चाहिँ अनि यी चाहिँ खारेज हुनेछन् भनेर भनिएको छ।
6 महिना पछाडि आफै स्वतः खारेज हुने
त्यसले गर्दाखेरि हाम्रा त फेरि परीक्षण केन्द्रहरू भनेको सबै त्यसको व्यवस्था गर्ने त जिल्ला शिक्षा कार्यालय नै हो, जिल्ला शिक्षा कार्यालय अन्तर्गतै हो, जिल्ला शिक्षा कार्यालयका कर्मचारीहरूले नै त्यसमा चाहिँ व्यवस्थापनको काम गर्नुहुन्छ।
जिल्ला शिक्षा कार्यालय अन्तर्गत छन्।
तर एउटा कुरा चाहिँ के हो भने उत्तर पुस्तिका परीक्षण गर्ने काम भनेको त शिक्षक साथीहरूको हो, शिक्षक साथीहरूले गर्ने हो। त्यसैले यदि जिल्ला शिक्षा मलाई लाग्छ सायद 28 गते पछि पनि मन्त्रालयले नेपाल सरकारले निर्णय गरेर
यो वर्षको लागि
असार मसान्तसम्मको लागि, किनभने हाम्रा त अरू पनि कार्यक्रमहरू बाँकी छन् नि, हामीले अरू गरेका कार्यक्रमहरूको पनि समापन गर्नु पर्यो अनि त्यसलाई चाहिँ अडिट गर्ने कामहरू गर्नु पर्यो, त्यसको सम्पूर्ण कामहरू व्यवस्थापन गरेर सकेर बुझाउने ठाउँ पनि त बुझाउनको लागि तयारी पनि त गर्नु पर्यो। त्यो तयारी गर्नको लागि समय दिएर असार मसान्तसम्म गर्ला। यदि गर्यो भने हाम्रो रिजल्ट प्रकाशन गर्नलाई कुनै समस्या भएन। यदि गरेन भने पनि केही न केही नेपाल सरकारले र शिक्षा मन्त्रालयले के व्यवस्थापन गर्ने छ भनेदेखि यो कुरामा हामी ढुक्क छौँ भने परीक्षण केन्द्रहरू जहाँ परीक्षण केन्द्रहरू हामीले कायम गरेका छौँ ती परीक्षण केन्द्रहरूमा चाहिने आवश्यक जनशक्तिको व्यवस्था गरिदिने र परीक्षण केन्द्रमा चाहिने आवश्यक जनशक्तिको व्यवस्था भइसकेपछि त उत्तर पुस्तिका परीक्षण सम्परीक्षण गर्ने जिम्मा त शिक्षक सरहरूको साथीहरूको हो, उहाँहरूले त्यति धेरै अहिले पनि रिजल्ट गर्नको लागि हामीले विगत वर्षमा जसरी समयमै परीक्षाफल प्रकाशन गर्न सकेका छौँ यसपालि पनि मलाई लाग्छ हामी त्यही अनुसार परीक्षा सकेको 3
त्यति धेरै समस्या हुन्न भनेर यसपालि कहिलेसम्ममा तपाईँहरू परीक्षाफल प्रकाशन गर्नुहुन्छ?
महिनाभित्रमा हामी परीक्षाफल प्रकाशन गरिसक्छौँ।
यो विषय र अब आगामी दिनकै अलिकति नीतिगत समस्याहरूकै कुरा गरौँ। खास गरी स्थानीय तहले प्रश्नपत्र पनि हामीले बनाउनु पाउनुपर्छ भनेर माग गर्दै हुनुहुन्छ यतिखेर, र त्यसको परीक्षाफल प्रकाशन गर्ने सम्मको अधिकार पनि उहाँहरूले माग्दै हुनुहुन्छ। भोलि संरचनागत हिसाबले जाँदाखेरि परिस्थिति बन्न सक्छ? तपाईँहरूले चाहिँ उहाँहरूलाई त्यो अधिकार सुम्पिन सक्नुहुन्छ के हुन्छ?
होइन, कानुनले त्यो व्यवस्था गरेका छैन। कानुनले गरेको व्यवस्था भनेको चाहिँ कक्षा 8 सम्मको परीक्षा चाहिँ स्थानीय तहले सञ्चालन गर्ने हो, अनि त्योभन्दा माथि कक्षा 10 को परीक्षा, कक्षा 12 को परीक्षा चाहिँ हामीसँग राष्ट्रिय परीक्षा बोर्ड छ।
म त्यो प्रश्न जोडिरहेको छु।
राष्ट्रिय परीक्षा बोर्ड, हामी अहिले परीक्षा नियन्त्रण कार्यालय भने पनि राष्ट्रिय परीक्षा बोर्डकै काम गरिरहेका छौँ, होइन? राष्ट्रिय परीक्षा बोर्डले गर्नुपर्ने काम उहाँहरूले अहिले केही समय केही अवधिको लागि जसरी विगतको वर्षहरूमा परीक्षा नियन्त्रण कार्यालयले गरेको छ त्यसै गरी तपाईँहरूले गर्दै गर्नुहोस् भनेर उहाँहरूले अराएको काम हामीले गरिरहेको अवस्था हो यो।
अब कक्षा 8 सम्मको परीक्षाका लागि पनि स्थानीय तहलाई सुम्पने सहजता कति देख्नुहुन्छ भने मैले?
अब यस्तो हो, स्थानीय तहमा शिक्षा मन्त्रालय र अन्तर्गतका शिक्षा सेवाका कर्मचारीहरू पनि अधिकांश ठाउँमा खटेर पुगिसक्नु भएको अवस्था छ र केही ठाउँमा पुग्न बाँकी रहनु भएको छ। त्यसमा पनि मलाई लाग्छ अब छिटै ती ठाउँहरूमा पनि कर्मचारीहरू पुग्नुहुन्छ। कर्मचारी पुगिसकेपछि टेक्निकल पाटोको बारेमा, परीक्षाको टेक्निकल पाटोको बारेमा के कसरी अगाडि बढ्नु पर्ला, के गर्नु पर्ला, त्यो कुरो शिक्षा सेवाबाट जानुभएका कर्मचारी साथीहरूले स्थानीय तहका पदाधिकारीज्यूहरूलाई अन्य कर्मचारीहरूको बिचमा छलफल गर्नुहुनेछ र त्यसपछिबाट एउटा चाहिँ बाटो उपाय खोज्नुहुन्छ। अहिले पनि 8 कक्षाको परीक्षा त हामीले देख्यौँ नि, 8 कक्षाको परीक्षा चाहिँ जिल्ला स्तरीय परीक्षा भनेर हुने गर्थ्यो पहिले, होइन? जिल्ला स्तरीय परीक्षामा अहिले त्यो परीक्षालाई चाहिँ के गरियो भन्दाखेरि आफ्नो नगरपालिका स्तरमा, गाउँपालिका स्तरमा ती परीक्षाहरू सञ्चालन गरेर त्यही प्रश्नपत्र बनाएर आफूले पनि सञ्चालन गर्नुभएको अवस्था पनि रह्यो भने कति नगरपालिका गाउँपालिकाले चाहिँ अहिले हामी त्यो कामको लागि तयारी अवस्थामा पुगिसकेका छैनौँ, जिल्ला शिक्षा कार्यालयले तयारी गरिदियोस्, हामीलाई कोअर्डिनेसन गरिदियोस् र त्यो विगतको वर्ष जस्तै गरी परिपाटीबाट परीक्षा सञ्चालन गर्न लगाइयोस् भनेर त्यही अनुसार गरेर अब त रिजल्टको कक्षा 8 को त रिजल्टको तयारीहरू हुँदैछन्, परीक्षाको सुरु भइरहेका छन्, अब सब बिस्तारै सकिँदैछन्।
अब अलिकति शिक्षा प्रणालीकै कुरा गरौँ है, हामी अन्त्य अन्त्यतिर पनि छौँ। तपाईँहरूलाई धेरै अनुभव छ, धेरै पटक तपाईँले हेरिसक्नु भएको छ परीक्षा फलहरू। के लाग्छ तपाईँहरूलाई, नेपालको शिक्षा प्रणाली नै गलत छ, अनुत्पादक भयो भन्ने लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
यसरी बुझ्नुपर्छ, शिक्षा प्रणालीमा नै भन्दा पनि हामीले के बुझ्नु पर्यो भने हामी जसरी एउटा स्वरोजगार बन्ने, स्वरोजगार नागरिक उत्पादन गर्ने, आफैले गरिखाने नागरिक बनाउने खालको शिक्षा प्रणालीको विकास जबसम्म हामी गर्दैनौँ, जबसम्म त्यो सम्भव हुँदैन त त्यसबाट हामी चाहिँ ले खोजे जस्तो जनशक्ति उत्पादन गर्न पनि सक्दैनौँ र मुलुकको चाहिँ कायापलट गर्ने कुरा, मुलुकले चाहिँ शिक्षाको माध्यमबाट ठुलो ठुलो परिवर्तन गर्न कुरो नसक्न पनि सक्छ। त्यसैले हामीले अहिले केही सुरुवात गरिसकेका छौँ। यहाँलाई मैले यो भन्न करै लाग्छ, 2071 सालबाट विद्यालय तहमा पनि प्राविधिक तथा व्यावसायिक शिक्षा सुरुवात भएको छ। प्राविधिक तथा व्यावसायिक शिक्षामा पनि खास गरी हामीले कक्षा 9बाट नै सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ अनि कम्प्युटर साइन्स अनि प्लान्ट साइन्स र यो एनिमल साइन्स, यी 5वटा विषयमा चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन गरेर अहिले देशभरिका सबै निर्वाचन क्षेत्र, विगतका सबै निर्वाचन क्षेत्रहरू भनौँ अथवा 240वटा विद्यालयहरू यस वर्षकै एसईई परीक्षामा समावेश हुँदैछन्। अबको हाम्रो पाटो भनेको बिस्तारै जनरल एजुकेसनलाई भोकेसनल एजुकेसनमा रूपान्तरित गर्दै सिपयुक्त जनशक्ति उत्पादन गर्न जानुपर्ने छ।
तर फेरि तपाईँले यति भनिरहँदाखेरि लगभग 2 दशक नै हुन आँट्यो, मैले पूर्व व्यावसायिक शिक्षा पढेको विद्यालय तहबाट, तर त्यो शिक्षाले मेरो जिन्दगीमा कुनै पनि खालको प्रभाव पार्न सकेन।
हजुर,
त्यो पूर्व व्यावसायिक शिक्षामा कृषिसँग सम्बन्धित र सिपसँग सम्बन्धित शिक्षा पढाइन्थ्यो र समग्रमा यसरी नै पढाइयो, कुनै खालको परिवर्तन पनि आएन। एउटा सानो किताब थियो पूर्व व्यावसायिक शिक्षा भनियो, त्यति थियो। फेरि तपाईँले सुरुवात गरेको पनि त त्यति नै सीमित हुने होला नि त।
होइन नि, अहिले त पुरा प्राविधिक विषय हो त्यो, पुरा प्राविधिक। तपाईँले हेर्नुभयो भने यसपालि पनि एसईई परीक्षा दिने विद्यार्थीहरूले 1000 पूर्णाङ्क, यो प्राविधिक विद्यार्थीहरूले चाहिँ 1000 पूर्णाङ्कको पढ्छन्, 400 पूर्णाङ्कको चाहिँ हाम्रो कम्पलसरी सब्जेक्ट पढ्छन् र 600 पूर्णाङ्कको चाहिँ अरू प्राविधिक सब्जेक्टहरू पढ्छन्। र जुन जुन विषयमा उनीहरू चाहे इलेक्ट्रिकल इन्जिनियरिङका हुन्, इलेक्ट्रिकल इन्जिनियरिङका हो भने 600 पूर्णाङ्ककै इलेक्ट्रिकल इन्जिनियरिङ पढ्छन्, सिभिल इन्जिनियरिङका हो भने 600 पूर्णाङ्ककै सिभिल इन्जिनियरिङ पढ्छन्, प्लान्ट साइन्सको भने त्यो पढ्छन्। भन्नाले हिजो चाहिँ हामीले नामै त्यो प्रिभोग थियो नि, पूर्व व्यावसायिक होइन, व्यवसायमा जानको लागि केही पूर्वाधार, त्यो त अहिले पनि हामीले कक्षा 8 सम्म पेसा, व्यवसाय र प्रविधि भन्ने विषय राखेका छौँ, जसले त्यो चाहिँ विद्यार्थीहरूलाई केही मात्रामा भए पनि उनीहरूलाई सफ्ट स्किलहरू केही नभई नहुने त्यस्ता खालका सिपहरू सिकाउने काम गर्छ।
नाम परिवर्तन गरेर राख्नु भएको छ। तर सर यसो भनिरहँदाखेरि नि
माथि यो अवस्था
मात्रै तपाईँले पाठ्यक्रम मात्रै बनाएर मात्रै हुँदैन, अघि पनि छलफल गरियो, तपाईँले बनाएको पाठ्यक्रम अथवा हामीले बनाएको पाठ्यक्रमसँग सम्बन्धित रहेर त्यही अनुसारको शिक्षण पद्धति नै विकास भएन भने कहिले कति वर्ष लाग्ला यो दक्ष जनशक्ति उत्पादन गर्न चाहिँ?
हजुर होइन, पाठ्यक्रम सबभन्दा महत्त्वपूर्ण कुरो त पाठ्यक्रम नै हो। अनि त्यसपछि पाठ्यक्रम निर्माण भइसकेपछि त्यो पाठ्यक्रमलाई हामी कसरी इम्प्लिमेन्टेसन गर्छौँ महत्त्वपूर्ण कुरो चाहिँ त्यहाँ रहन्छ। तपाईँले भनेको कुरासँग म के चाहिँ सहमत छु भने, जस्तो हामीसँग प्राविधिक शिक्षा पढाउने विषय जसलाई हामी इन्स्ट्रक्टर भन्छौँ होइन, प्रशिक्षक साथीहरू, सहायक प्रशिक्षक भन्छौँ, उहाँहरू चाहिँ जति मात्रामा जुन उसको पाउनु पर्ने थियो त्यो अझै पाएका छैनौँ। र केही हदसम्म चाहिँ के छ भन्नुहुन्छ भने हामी होइन इन्जिनियर पढेका मान्छे स्कुलमा गएर टिचर गर्ने भए त हामी एजुकेसन पढिहाल्थ्यौँ नि, किन इन्जिनियरिङ पढ्नु पर्थ्यो, हामी त सडक विभागतिरै जानुपर्छ, अन्तैतिर जानुपर्छ भन्ने पनि केही सोचहरू भएको कारणले पनि त्यस्तो लागेको होला। र म एउटा कुरा चाहिँ भन्न सक्छु, यस वर्ष 8734 जना विद्यार्थीहरू यो एसईई दिने जम्मा टोटल 4,85,586 विद्यार्थीहरूमध्ये 8734 विद्यार्थीहरू चाहिँ यो प्राविधिक शिक्षा अन्तर्गतको एसईई परीक्षामा संलग्न भएका छन्।
प्राविधिक शिक्षा अन्तर्गत भए पनि थ्योरिकल भन्ने हुन्छ नि हाम्रो, त्यति मात्रै पढेका विद्यार्थी सहभागी हुँदैछन् भन्नु पर्यो।
होइन, यसमा चाहिँ होइन प्र्याक्टिकल्ली चाहिँ यसमा के छ भन्नुहुन्छ भने 60% प्र्याक्टिकल छ। प्र्याक्टिकल गरेर प्र्याक्टिकल कोर्स गर्नुपर्छ र थोरै मात्रै 40% मात्रै हामी चाहिँ प्र्याक्टिकल गरेका छौँ।
हुन्छ, तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँको यो टेलिभिजनबाट पनि मलाई पनि यो मौका प्रदान गर्नुभयो, यसको लागि यहाँलाई र यहाँको टेलिभिजनलाई धन्यवाद दिँदै म एउटै कुरा के भन्न चाहन्छु भने अन्तमा आज जुन अहिले सञ्चालन भइरहेको एसईई परीक्षा छ, यो परीक्षालाई शान्तिपूर्ण ढङ्गले मर्यादित र सुव्यवस्थित पारेर अगाडि बढाउनको लागि सम्पूर्ण सरकारवालाहरूमा म यो च्यानल मार्फत अनुरोध गर्दछु र विद्यार्थी भाइ बहिनीहरूलाई कुनै पनि हिचकिचाहट बिना एसईई परीक्षामा सहभागी हुन र यसलाई आइरन गेट होइन, यो गोल्डन गेट हो र यसलाई हामी सजिलैसँग पार गर्छौँ भनेर अगाडि बढ्नको लागि शुभकामना दिन चाहन्छु।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले एसईई परीक्षा र समग्र शैक्षिक प्रणालीकै विषयमा रहेर छलफल गऱ्यौँ र हामीसँग छलफलमा हुनुहुन्थ्यो परीक्षा नियन्त्रण कार्यालयका उपनियन्त्रक रामराज खकुरेल र उहाँसँगको छलफल आजलाई यति नै। हामीलाई बिदा दिनुहोस्, नमस्ते।